उलुरुबाट हामी ट्याक्कसँगले हिँड्यौँ मेलबर्न। यो चाहिँ उलुरुको हाम्रो डेजर्ट गार्डन्स होटल होइन। यहाँबाट चाहिँ हामी अब उलुरुको एयरपोर्ट हुँदै मेलबर्नतिर जाँदैछौँ।
उलुरुलाई बाई बाई।
उलुरुलाई बाई बाई भन्दै हामी एयरपोर्टतिर लाग्यौँ। होइन त मम्मी?
उलुरु हो, अनि उलुरु काटा जुटा।
मम्मीको फेरि अलिकति बिजोकै अवस्था छ है यहाँ।
अनि बसै हिँडेको मान्छेको कस्तो हुन्छ त अनि?
उलुरु काटा जुटा रमाइलो छ यहाँ। यता विद्या पछाडि, छोरी उता, छोरीलाई चाहिँ देखिएन होला। हामी चाहिँ अब लाग्यौँ है।
आउने होला, हेर्ने भए म देखाइदिन्छु।
ल
आउने होला लिन आउने।
टन्नै गाडीहरू राख्दो रहेछन् क्या यहाँ।
ए
अब उलुरु एयरपोर्टमा लङ टर्म पार्किङ गर्नुपर्ने भएको हुनाले ब्याट्रीको पनि तार खोलेर राख्ने प्लान गरियो, ताकि पछि फर्केर आउँदाखेरि चाहिँ ब्याट्री डाउन नहोस् भन्ने हिसाबले। हुन त पावर ब्याङ्क कि के भन्छ त्यसलाई, जम्प स्टार्टर बोकेको छ, तैपनि जस्ट इन केस। अनि यति भएपछि चाहिँ अलिक गाडी साडी चोरी हुने चान्स पनि अलिकति कम हुन्छ भन्ने हिसाबले चाहिँ गरिँदैछ। जुगाड पनि लगाइयो थोरै, यो टच नहोस् भन्ने हिसाबले। टेप बोक्न बिर्सेछ, ह्यान्डीप्लास्ट रहेछ ग्लोभ बक्समा, त्यसैले टालटुल पारियो। हुँदैछ यहाँ काम। आज हाम्रो बिराटिया हाम्रो छोरीको फर्स्ट फ्लाइट होइन, उलुरुबाट मेलबोर्न, उलुरुबाट आज first time Melbourne,
फर्स्ट फ्लाइट हो त भन, हो त भन। आज मलाई सर्दी लागेको छ, मैले उठेर मुख पनि धुन पाएको छैन भन।
first time Melbourne. बाबा मामु पहिला बसेको ठाउँ होइन मेलबोर्न,
ए यो अहिले लगाइदिइहाल्नु त।
जाने हो। हेर त, हेर त, आमाले त अनि त झ्याप्प बनाइदिनु भएछ त मेरो छोरीलाई त। ल भई कति राम्री हो।
कति नामी के अरे, कति नामी।
ल ल झोला झाम्टा बोकौँ हिँडौँ, जान तयार छौँ हामी।
एकदम रेडी छौँ अब मेलबोर्नको यात्रा,
यहाँ बोर्डिङ सुरु हुँदैछ,
मेलबोर्नको यात्रा अनि गएर समुद्र हेर्नलाई आतुर छु क्या। सानो है, सानो है।
ल जाउँ जाउँ। ल है, हाम्रै छोरी चढिसकिन् है प्लेनमा।
के हो दिएको फर्स्ट फ्लाइटमा के हो यो?
फर्स्ट फ्लाइट, मेरो छोरीको फर्स्ट फ्लाइट।
छानो
यता हेर बाबु, यता।
छानो हेर्नु हेर्नु, टुकुली टुकुली टुकुली।
आहा, फर्स्ट फ्लाइट, मेरो नानीको फर्स्ट फ्लाइट हो,
हो त पापा भन न,
मेरो नानीको फर्स्ट फ्लाइट हो।
हो त भने ऊ कति खुसी भइसक्यो। हेर न यो तिम्रो खेलाउन निकाल्नु पर्छ कि, अनि खेलाउन लाग्नुपर्छ। ल ल भने ल भने ल।
Hello again. We want you to have a safe and enjoyable flight, so please listen closely while we take you through the safety normally.
खुसी भयो कि चाहिँ।
Keep the mask in place by fitting and tightening the strap and then help others around you. Here is a life jacket located in a pouch under your seat. If it is required, remove the life jacket from the pouch.
यहाँ छोरीको हेर न, यहाँ जुम गर न, यहाँ जुम।
राइस पेपर नुन छ,
नानी सरेकी सरेकी हजुरआमा, हजुरआमाबाट बाबा। उसकै त छैन, रोजी रोजी छाडी छाडी। त्यही त भने त। हाइ त गर्दैछ। ए छाना छाना हौ, ए हाम्रो छाना।
आइपुग्यो छोरी।
अर्को साइडबाट ल्याउँदो रहेछ क्या यो।
मेलबर्न आइपुग्यो है, मेलबर्न आइपुग्यो। हजुर, ए अँ त कुदाउँदा पनि हुन्छ त।
अर्को ब्याग पछाडिको ब्याग बोक्नु।
ल हामी ल्यान्ड भइसकेका छौँ मेलबर्नमा।
नानीको प्राम पनि आइसकेको छ, सेटअप पनि भइसक्यो, नानी सुती पनि सकि, सामान पनि ट्रलीमा हालिसक्यो, मम्मी पनि यहाँ हुनुहुन्छ।
रेडी हुँदै हुनुहुन्छ।
अब मम्मी के रेडी हुनु र, अझै छ टाइम।
फोटो खिच्न नि।
ए गाह्रो छ है बुझ्नलाई पनि। अब यहाँ कफी सफी खाने अनि बिस्तारै निक्लिने, ट्याक्सी स्याक्सी बुक गरेर बिस्तारै निक्लिनुपर्छ होटलतिर। म्याक्सी ट्याक्सीमा कस्तो हुँदैछ मम्मी?
म त यहाँ
नेपालको माइक्रो बस, यहाँको म्याक्सी ट्याक्सी होइन?
त्यस्तै त्यस्तै त हुँदो रहेछ नि।
अब सामान धेरै भएर म्याक्सी ट्याक्सी नै बुक गर्नु पऱ्यो। यहाँ पछाडि थोरै छैन सामान। मेरो छोरी चाहिँ यहाँ छ, छोरी त आमा यहाँ अगाडि हेर्दै थिएँ, अगाडिको भ्यू चाहिँ यस्तो छ, छोरीको भ्यू चाहिँ यहाँ त यस्तो पो छ त।
छोरी यहाँ नगर्नु अरे, नगर्नु।
हामी चाहिँ यो मेलबर्नको अपार्टमेन्टमा आइपुगिसक्यौँ। गेटमा 3803 ठ्याक्कै आइपुगेर यहाँ सामान राख्ने काम भयो। हाम्रो अपार्टमेन्ट चाहिँ यस्तो छ। यो चाहिँ मम्मीको रुम, दुईवटा खाटमा जता सुत्यो भने भयो। अनि मम्मीको रुमबाटको भ्यू चाहिँ यस्तो छ, यस्तो खालको भ्यू छ। अनि सिटी भ्यू त्यस पछाडि
मेरो त मोबाइल चार्जमा राख्नुपर्छ पहिले।
अब यहाँनिर बस्ने गर्ने टिभी पनि रहेछ हेर्नलाई। अनि त्यस पछाडि भनेको हाम्रो नानीको र हाम्रो रुम चाहिँ यो हो। अनि हाम्रो नानी चाहिँ यही हो। हाम्रो नानी चाहिँ उता फर्क्यो भने यस्तो भ्यू देख्छ। यता चाहिँ हाम्रो अघि हेर्दै थिएँ म, एमाजोनको बिल्डिङ रहेछ एउटा, हो त्यहाँ चाहिँ त्यो सनकर्कको यहाँ छ, ऊ त्यहाँ डिलोइटको छ, यहाँ तल गाडीहरू यस्तो देखिन्छ। यो चाहिँ हाम्रो कोलिन्स स्ट्रिट हो अगाडिको।
केरामा हालिदियो होला नि।
अनि त्यस पछाडि भनेको यस्तै छ है, यहाँ रमाइलो छ। अनि यो चाहिँ हाम्रो नानी हो है, यो चाहिँ हाम्रो नानी हो। नानीको लागि चाहिँ यो कट पनि रहेछ। खुसी भएको छे, मस्केकी छे त। मेलबर्नको चिसोमा आएर, हिजो गर्मी थियो आज चिसो छ बाबा भन्नु न। एकाएक रमाइलो भएको छ उसलाई एलिस छोडेर आउन पाउँदा।
म त कस्तो टायर्ड भयो।
टायर्ड त भइहालिन्छ नि अब।
के त्यहाँ छैन मामु चार्जर।
चिया मिठो।
चिनी नलागे।
चिनी चाहिँ छैन
हामी चाहिँ अहिले यो के थियो यो होटलको नाम, श्री आनन्द भवन भन्ने होटलमा आएको छौँ।
आनन्द भवन।
प्योर भेजिटेरियन दामी रहेछ।
म पनि लगाइदिनु भयो अनि म चाहिँ
छोरी
पापा भन न, मेरो पापा भन।
यो चाहिँ के हो?
कस्तो लाग्यो चाट?
कस्तो मिठो यो त।
चाट दामी। अब डोसा आइपुग्यो फेरि।
I will give 10 out of 10.
10 out of 10। मम्मीलाई कस्तो लाग्यो समोसा?
माल लाग्यो। मेरो चाहिँ
मम्मीलाई चाहिँ माल लागेको छ है समोसा। मिठो लाग्यो भन्नु खोज्नुभएको मम्मीले।
जाडो कि पिरो।
त्यति मिठो लागेको छ कि मम्मीले त खतरा दिनुभयो त। म त चिया खाइरहेको छु, अरूले खाइसक्नुभयो एकैछिनमा।
चिया चाट सब खाइसकेँ मैले त।
यो चाहिँ हाम्रो फर्स्ट दिनको मेलबोर्न भिजिट भइरहेछ है अहिले। भिजिट भन्दा नि अब डिनर। डोसा कस्तो लाग्यो त मम्मी?
यो खाइसकौँ होइन, मम्मीको फर्स्ट टाइम हो ट्राई नै गरेको डोसा।
मम्मी पनिर डोसा कस्तो लाग्यो?
पहिलोपल्ट खाएको मिठो लाग्यो।
पनिर डोसा
पुरा मिठो धेरै पछाडि खाएर पनि होला नि। यो टेस्ट पाउँदै पाउँदैन नि त नि। खाना तिमीले खाने केही त छैन।
हाम्रो पान ल त,
खै
ल एउटा मलाई पनि ए खै भन र।
ए तिमी खाऊ न त। अझै तानो तानो डन्ठा छ क्या हो।
छोरी आएर नि छोरीलाई म मुख मिट्याउँदैछु।
अति नै गुलियो। हजुरी र नातिनी पहिलोचोटि यहाँ ट्राममा चढ्ने, ट्राम आउँदैछ।
नातिनी पुरा एक्साइटेड भए जस्तो छ यहाँ, खुसी हुँदैछ अहिले।
आज पहिलोचोटि प्लेन, पहिलोचोटि ट्राम। के हो छोरीको मेलबर्न घुमाइ डे 1 पनि राम्रो हुँदैछ है।
यो त सानो रहेछ।
पर हाम्रो ट्राम आउँदैछ, ओ त्यहाँबाट आउँदैछ हाम्रो 58 नम्बरको ट्राम। यसमा हामी चढेर ट्याक्क फ्लिन्डर्स स्ट्रिट जान खोज्दैछौँ। आज हामी
अलि भरे आउँला हेरौँला। मम्मीलाई लागि साथ लैजानु।
पहिलो दिन यहाँ रमाइलो पो छ त मेलबर्नमा। मम्मी रमाइलो छ मेलबर्न पहिलो दिन?
हजुर रमाइलो छ त। यसो घर हेर्नलाई यसो चिसो छ, अनि घर हेर्नलाई यसो मात्रै गर्नुपर्छ, मुन्टो दुखिसक्यो।
चिसो छ नि अलिकति, मुन्टो दुखिसक्यो। यत्रो यत्रो घर छन् अनि त्यसो नगरे पनि के गर्नु त, उपाय छ है। देखिँदैन, मोबाइलै झर्ला जस्तो भइसक्यो, देखिँदैन टुप्पो त। ल हाम्रो ट्राम आइसकेको छ। यो ट्राममा चढेपछि त पहिलाको दिनहरू पो याद आयो त मलाई त।
पहिलाको दिन आयो, मलाई पहिले याद छ।
पहिलोचोटि चढेको तपाईँलाई त खासै याद आएन होला। के आयो अलिअलि
के याद आउनु, देखेको थियो चढ्न पाइयो, देखेको थियो चढ्न पाइयो।
याद आयो? ए
छोरीलाई के भएको थियो? छोरीलाई के भएको थियो?
छोरीलाई याद आयो?
आयो याद, तिमीलाई याद आयो।
याद आयो?
हाँस्दै निनी आएको छ।
हामी त अब यो सिटी घुम्दैछौँ है, सिटी घुम्दैछौँ। मेरी क्रिसमस, क्रिसमस लाग्दैछ मेलबर्नमा पनि। भिक्टोरिया युनिभर्सिटी, हाम्रो युरेका टावर यहाँ माथि छ। युरेका पनि चढ्नुपर्छ भोलि पर्सितिर कहिले हुन्छ, यो माथिबाट हेर्नुपर्छ। अनि यो हाम्रो ब्रिज छ, पहिला काम गरेका ठाउँहरू यताउता याद आउँदो रहेछ मेलबर्न आउँदाखेरि चाहिँ। मम्मी चाहिँ यहाँ फोटो खिच्नलाई रेडी हुनुहुन्छ, कतिखेर बोलिसक्नुहुन्छ र फोटो खिचिदिनुहुन्छ भनेर आतुर।
मस्त।
छोरी पनि आतुर छ यहाँ, उसलाई त्यो शीतल भएर चिसो चिसो भएर कति मजाले हाँसे कि हेर्नु त। लु लु हेर मम्मीको गीत सुनेर ट्रेन कुद्दैछ माथिबाट।
म जस्तै सिङ्गर भयो नि मेरो छोरीको लागि प्रो सिङ्गर भइसक्यो।
रमाइलो छ मेलबर्न। उयो सी लाइफ पनि जाने होइन हामी, कि नजाने? सी लाइफ,
किन जाँदा भयो त?
सी लाइफ पनि जानुपर्छ होला मिलाएर।
सबै कुद्ने मात्रै भन्नु।
मेलबर्नमा झपक्कैसँगले क्रिसमस लागिसकेछ अहिले नै। आज नोभेम्बर 30 हो, नोभेम्बर 30मै चाहिँ क्रिसमस लागि भ्याएछ मेलबर्नमा त। ऊ परको चाहिँ हाम्रो एमसिजी देखिरहेको छ है पर। हाम्रो एमसिजी भन्दा पनि अब क्रिकेट मन पराउने भएर हाम्रो भन्न पुगेँ म, हाम्रै हो भन्दा नि भयो, खासै फरक त पर्दैन, हाम्रै एमसिजी हो, मेलबर्न क्रिकेट ग्राउन्ड। क्रिसमसले हाम्रो फेडरेसन स्क्वायर पनि झपक्कै भएछ। नोभेम्बर 30मै यस्तो छ अवस्था।
हामी चाहिँ अहिले अब यहाँबाट 6 मिनटको वाकिङ डिस्टेन्समा हाम्रो होटल छ। हामी चाहिँ यहीँ अलिकति अड्किन पुग्यौँ अहिलेलाई।
हाम्रो
पानी परेर छमछमी पानी पर्दैछ। अब पानी रहेपछि हामी जान्छौँ।
पानीमा
अनि आजको डे वानलाई चाहिँ हामी यतैतिर सक्छौँ। अब माथिको ट्रेन पनि मम्मी हेर्नु, ट्रेन कहाँ चाहिँ रोक्छ भन्दै हुनुहुन्थ्यो, अब स्टेसन स्टेसनमा रोक्छ भनेको मम्मीलाई। अब भोलि यही ट्रेनमा चढेर एउटा साथीको घर पनि जानु छ, ट्रेनमा चढेर जाने हो भोलि।
ए ट्रेनमा चढेर हो।
भोलि मम्मी ट्रेन चढ्नुहुन्छ, आज ट्राम चढ्नुभयो, वरिपरि सिटी अलिअलि हेर्नुभयो। भोलि पनि घुम्छौँ हामी सिटी फेरि साथीको घरबाट आएर पनि। आजको लागि चाहिँ यति नै गरौँ।
भोलि को भेट्न जाने हो दानीले? दानीले को भेट्न जाने हो? ठुलो मामु भेट्न जाने हो कि आन्टी भेट्न जाने हो?
ल, आजको लागि यति नै गरौँ होइन त मम्मी?
ओके गरौँ गरौँ, नगरौँ अब ओके गरौँ।
गरौँ कि अझै गरौँ? अब यति गरौँ, अब पानी रहेपछि घर जाउँ, सुतौँ।
बाई बाई।
घर भन्दा नि होटेल
होटेल जाउँ अनि मस्त सुतौँ।
मस्त सुतौँ।
पुरा गलियो आज त, यो बुन्थुरो पनि गल्यो आज।
बाई बाई, बाई बाई छोरी, बाई by.
बुन्थुरो मेरो बुन्थुरो। Bye Bye पापु, bye.
ल।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.